तल्लो पेट दुख्ने र क्यान्सरमा के सम्बन्ध छ अथवा किन यो पाठेघर समस्यामा क्यान्सरको समस्या बढेको होला?
फेरि पनि भन्छु, मैले चाहिँ यस्तो धेरै पाउँदैन कि क्यान्सर भएको बिरामीलाई पेटै दुख्यो भनेर। अब छ केही बिनाइनहरू, बिनाइन लिजनहरू छन् जो नफैलिने रोगहरू छन्, त्यस्तामा दुखाइ त हुन्छ, तर फैलिने भइसकेकाहरूको त अब फैलिसक्यो, उहाँहरूलाई भनेको हामीले सरसल्लाह दिने, दुखाइ त हुन्छ तर सबैमा दुखाइ हुँदैन, यो बुझ्नुपर्छ। पेट दुख्यो भन्दैमा मैले खास के भन्नु खोजेको, क्यान्सरमा दुखाइ नै हुँदैन भन्नु खोजेको होइन, तर पेट दुख्यो भन्दैमा मलाई क्यान्सर छ भन्ने सोचिहाल्नु पर्दैन। यो मैले भने। तपाईँले अर्को के क्वेसन छ भने
तल्लो पेट दुखेको कुराहरू धेरै आउँछ। तल्लो पेट किन दुख्छ प्राय?
तल्लो पेट त हेर्नु सर, महिलाकै हकमा मैले के भन्दैछु भने पिसाबको इन्फेक्सनको कारणले एउटा भयो, अर्को पाठेघरको कारणले भयो, अर्को भनेको अब उमेर पुगेकाहरू र अलिकति बुढो लागेकाहरूलाई जसले धेरै बच्चा जन्मेछ उहाँहरूको पाठेघर झर्ने समस्या भयो। र यङ एजको हकमा हेर्नुपर्दा पाठेघरको इन्फेक्सनले चाहिँ अलिक बढी नै भूमिका खेलेको देख्दछु।
प्राय यस्ता केसहरू आयो भने यहाँहरूले कसरी हेर्नुहुन्छ? यसको विधि के छ, उपचार विधि?
अब अविवाहितहरूलाई त हामीले सामान्य एकदमै औजारै हालेर हेर्ने कुरो हुँदैन सर, होइन? र विवाहितहरूको हकमा हामीले पाठेघर हेर्ने, पाठेघरको योनि वरिपरि केही इन्फेक्सन छ अथवा पाठेघरको मुखमा इन्फेक्सन छ, त्यो एउटा इन्फेक्सनको जाँच गराउँछौँ, सामान्य भिडियो एक्सरे गराउँछौँ, पिसाबको जाँच गराउँछौँ र शरीरमा त्यो इन्फेक्सन कतिको फैलिएछ भनेर कहिलेकाहीँ ब्लडको जाँच, रगतको जाँच गरेर हेर्नुपर्ने हुन्छ।
यो तल्लो पेट दुख्दै गर्दाखेरि कतिपयको महिनावारी पनि गडबडी हुने र सेतो पानी बग्ने यो समस्या पनि हामीले धेरै भोग्यौँ। यो समस्याको निदान, सेतो पानी बग्नेको निदान पनि त्यति भएन भन्ने धेरैको भनाइ छ।
एउटा के बुझ्नु पर्यो भने कतिपयलाई मेरो महिनावारी भएको 2-4 दिनपछि पानी बग्न थाल्छ एउटा, अर्को भने मेरो महिनावारी नजिक नजिक पानी बग्छ। यी कुराहरू कतिपयमा हर्मोनल कुरा हुन्छन् है। हर्मोन भनेको अब पाठेघरको मुखबाट सेक्रेट हुने, अलिकति पानी बगे जस्तो हुने, अब एकदमै फोहोर पानी बग्छ, पहेँलो हरियो त्यस्तो एकदमै गनाउने पानी बग्छ भने त्यो इन्फेक्सन हो। तर सामान्य रूपमा पानी जस्तो बग्नु भनेको त्यो नर्मलै हो, मैले चाहिँ हामीले त्यसरी बुझ्दछौँ। र अब इन्फेक्सन भइहाल्यो भने हामीले यावत कुराहरू जाँच गरेर समयमा उपचार गरियो भने ती इन्फेक्सनहरू माथि नफैलिने, तल्लो पाठेघरको तल्लो भागमा सुरुमा इन्फेक्सन देखा पर्ने हो, त्यो पछि गएर इन्फेक्सन माथि फैलिन्छ र शरीरलाई नै हानि गर्ने हुनसक्छ।
डाक्टर साहब, कतिपय गर्भवती महिलाहरूको इन्फेक्सन भएको पाइन्छ तर डाक्टर साहबले प्रेसक्राइब गर्दा मैले एउटा आउट अफ ट्र्याकको क्वेसन गरेँ।
एकदम।
इन्फेक्सन भएको हुन्छ है, इन्फेक्सन भइसकेपछि यहाँले जुन मेडिसिन स्किप गर्नुहुन्छ नि, दिनुहुन्छ, प्रेसक्राइब गर्नुहुन्छ, त्यो चाहिँ नि नेपालमै नपाइने, इन्डियाको ठाउँ ठाउँमा घुम्नुपर्ने किन त्यस्तो लेख्नुहुन्छ?
धन्यवाद। पहिलो कुरो त हामी बोर्डरको नजिक छौँ।
होइन, बोर्डर नजिक भएर बोर्डरमा जानुपर्छ भने हामीले चोरै ल्याउनुपर्छ भन्ने भावना हो नि।
एकदम एकदम होइन होइन सर, एकदम। र हामी त्यति सबल छौँ कि हामी इन्डिया जानुपर्ने।
नेपालमा ब्यान छ तर इन्डियामा गएर ल्याउनुपर्छ र तपाईँहरू कहाँ उपचार गर्न, त्यो पनि महँगो औषधिहरू, महँगो इन्जेक्सनहरू।
त्यो पनि कतिपय पाइँदैन, स्पष्ट रूपमा भन्नुपर्दा नेपालमा कतिपय पाइँदैनन् र सहज तरिकाले पाइँदैन। त्यो बिरामीलाई र बिरामीको आफन्त मान्छे त बिमार पर्दा त आत्तिको हुन्छ नि सर। अब हाम्रो उद्देश्य र उहाँहरूको उद्देश्य एउटै हो, त्यो बिरामीलाई अथवा उहाँलाई चाँडो निको हुनु बाटो त खोज्नु पऱ्यो होइन। सबै औषधि पाइन्छ भनेर म पनि भन्दिनँ नेपालमा, अब केही त नपाइने औषधि खोज्नु पऱ्यो। फेरि पनि बोर्डर नजिक छ भन्नुको मतलब यदि त्यही मूल्यमा अथवा सर्वसुलभ मूल्यमा पाइन्छ र बिरामीलाई फाइदा छ भने त के नेपाल, के इन्डिया, के विदेश।